तोसीमा कार्की।
सम्मान्य सभामुख महोदय, विद्वान अर्थमन्त्रीज्यूले निकै मेहनत गरेर विधेयक हाम्रा माझ प्रस्तुत गर्नुभएको छ। माननीय मन्त्री र उहाँको टिमलाई म हार्दिक धन्यवाद प्रस्तुत गर्न चाहन्छु। सङ्घीयताको सबलीकरण गर्ने, विस्तृत शान्ति सम्झौताका बाँकी कामहरूलाई सम्पन्न गर्ने, वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय प्रकारका असमानता र विभेदहरूलाई अन्त्य गर्ने यसका ज्यादै सकारात्मक पक्षहरू हुन्। र म माननीय अर्थमन्त्रीज्यूलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। विधेयकमा विपद, विभिन्न बहुप्रकोपका विपदहरू छन्, विपदहरूका बारेमा विधेयकले बोलेको छैन र यसका बारेमा नि समावेश गरेर गइयोस् भन्ने कुरा म गम्भीरतापूर्वक माननीय अर्थमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। र विधेयकको 23 नम्बर बुँदामा वित्तीय सङ्घीयताका बारेमा केही शब्दहरू अमूर्त र त्यसलाई ढिलो ढालो गर्ने प्रकृतिको छ, त्यसलाई मूर्त स्पष्ट हस्तान्तरण गरिनेछ भनेर उल्लेख गर्दा ज्यादा प्रभावकारी हुन्छ भन्ने मेरो सुझाव छ। तर यहाँ विभिन्न कुरा चले, जोडीहरू फेर्ने कुरा पनि आयो, सङ्घीयतालाई खारेज गर्नुपर्छ भन्ने छलफलहरू पनि चलेका छन्। मलाई त्यस्तो लाग्दैन। नेपालमा नीति नभएर, नेपालमा योजना नभएर, कार्यक्रम नभएर हाम्रो विकास नभएको होइन। हाम्रो सबभन्दा पहिला फेर्न पर्ने कुरा नियत हो। हाम्रो सबभन्दा ठुलो गडबडीको कुरा के छ भने नीतिभन्दा नियत खराब छ र कानुनभन्दा कार्यान्वयन र कार्यक्रममा हाम्रा जटिलताहरू छन्, कार्यशैलीमा जटिलता छ। त्यसैले जोडी फेर्ने भन्दा पहिला हाम्रा नियतहरू बदलौँ, खारेज गरौँ। सङ्घीयतालाई खारेज गर्ने होइन, हाम्रा खराब नियत र कार्यशैलीहरूलाई खारेज गरौँ। धेरै कुरा सपाट ढङ्गले अगाडि जान्छ। म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसैले म विधेयकको मूल स्पिरिटसँग सहमत हुँदै आफ्ना केही धारणा र सुझावहरू राख्ने अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, 40को दशक हामी पञ्चायतलाई धारे हात लगाएर सरापेर बितायौँ। 50को दशक हामी माओवादीहरूलाई तपाईँहरूले सराप्नुभयो। 60 र 70को दशक संविधान निर्माण गर्ने भनेर हामी सङ्क्रमणकाल भनेर त्यसलाई परिभाषित गऱ्यौँ। अहिले हामी 80को दशकमा छलफल गरिराखेका छौँ। हामी कसलाई गाली गर्ने? यो 80को दशक त्यसरी गाली गर्ने कोही त्यस्तो तत्त्व त छैन अहिले यहाँ। त्यसैले म भन्न चाहन्छु, चाहे नयाँ ढङ्गले उदाएर आउनुभएका जोस जाँगर हुनहुनाउँदै आउनुभएका नयाँ शक्तिहरू किन नहोस्, तपाईँहरूका जोस जाँगरहरूलाई जोडेर र पुरानाहरूका अनुभवहरूलाई जोडेर मात्रै परिपूर्ण हुन सक्छ। हामी मात्रै कोही एउटा शक्ति मात्रै या एउटा व्यक्ति मात्रै आफैमा पूर्ण हुँदैन। नयाँ ढङ्गले उदाएका शक्तिहरूको जोस जाँगर, तपाईँहरूको डाइनामिजम पुरानाहरूले लिनुपर्छ। नयाँहरूले पुरानाहरूका अनुभवहरूलाई जोडेर मात्रै सम्पूर्ण रूपमा पूर्ण हुन सक्छ। म यो कुरा अपिल गर्न चाहन्छु। त्यसैले पुरानाहरूको अनुभवहरू लिएर नयाँका जोस जाँगरहरू जोडेर हामी अगाडि जाउँ। संविधानको धारा 4मा समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य रहनेछ भनेर हामीले व्यवस्था गरेका छौँ। के हो त समाजवाद? समाजवादको बारेमा आज हाम्रो धेरै बहसको विषय होइन। यद्यपि यो विषयलाई हामीले छोडेर बजेट, नीति, कार्यक्रम, सिद्धान्त र अरू प्राथमिकताहरूका बारेमा छलफल गऱ्यौँ भने यो अपुरो हुन्छ, मलाई त्यस्तो लाग्दछ। एकै शब्दमा मात्रै भन्दा रोजगारयुक्त समाज या राज्य व्यवस्था नै समाजवाद हो। योग्यता अनुसारको काम र काम अनुसारको दाम पनि हामी भन्न सक्दछौँ। र हामी आगामी नीति तथा कार्यक्रममा सम्मान्य सभामुख मार्फत हामीले संविधानमा हाम्रो गन्तव्य समाजवादमा पुग्ने भनेर यकिन गरेको हुनाले समाजवादका बारेमा अलि राम्रोसँग छलफल गरौँ, न कि अहिले सङ्घीयता खारेज गर्ने, के गर्ने, राजा चाहिने यस्ता कुराहरू उठेका छन्। सङ्घीय समाजवादका बारेमा बहसहरू कमजोर हुनाले ती विषयहरू आएका छन्। यो मेरो आफ्नो बुझाइ हो। त्यसैले कुनै एउटा चरणमा हामी यसका बारेमा बहस गरौँला। तर मैले यो विषय बोल्दै गर्दा र खोजी गर्दा हाम्रा देशका राजनेताहरूले भनेका केही भनाइहरूलाई यहाँ कोट गर्न मन लाग्यो। बीपी कोइरालाले भन्नुभएको रहेछ, समाजवाद भनेको समष्टिगत रूपमा जीवनलाई समृद्धिकरणतर्फ अग्रसर गराउने पद्धति हो, विश्वेश्वर प्रसाद कोइरालाको आत्मवृत्तान्तबाट। मदन भण्डारीले भन्नुभएको रहेछ, क्रान्तिपछि स्थापित नयाँ समाज व्यवस्थाले एकाधिकार पुँजीवादतर्फ होइन, यसको विपरीत समाजवादतर्फ सङ्क्रमण हुने विकासको कार्यदिशा हो, मदन भण्डारी सङ्कलित रचनाहरू भाग 1। आर्थिक वृद्धि, सामाजिक न्याय, रोजगारी, पर्यावरण मैत्री, समाजवाद उन्मुख र दिगो विकास हाम्रो विकासको मूल स्वरूप र विशेषता हो, कमरेड प्रचण्ड। त्यसैले समाजवाद भनेको गरिबीहरूको वितरण होइन, समाजवाद भनेको समृद्धिको वितरण हो। तर हामी चर्चा गर्दा यहाँ हेऱ्यौँ भने कृषिमा गएर हामीले छलफल गऱ्यौँ भने कृषि प्रधानमन्त्री आधुनिकीकरण परियोजना भनेर मकै जोन, गहुँ जोन, आलु जोन, के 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 जोनहरू हामी चलाएका छौँ र त्यो आधुनिकीकरण कार्यक्रम चलाउनुभन्दा पहिलाको भन्दा उत्पादन ह्वात्तै घटेर गएको छ। शिक्षाको कुरा अघि हामीले भन्यौँ, धादिङमा जितबहादुर सार्कीहरूले आत्महत्या गर्नुपर्ने स्थिति छ। रोजगारीको कुरा गर्दा मानिस बेचेर वस्तुहरूको खरिद गरिराख्ने यस्तो रोजगारको प्रणाली हामीसँग छ। भन्दा यसरी हेर्दा समाजवाद भनेको हामीले गरिबीहरू वितरण गर्ने होइन, समृद्धि वितरण गर्ने भनेका छौँ। एउटा कान्तिपुरमा मैले आर्टिकल पढेको थिएँ, म त्यो पनि एकचोटि वाचन गरेर सुनाउन चाहन्छु। हामी आफ्नो उपलब्धता र अनुकूलता हेरेर नीति र योजना बनाउन भन्दा आकाशे गफमा समाजवादी यात्रामा छौँ। समाजवाद स्थानीय तहदेखि बुनिँदै आउने विषय हो। राष्ट्रिय नीति र कार्यक्रमहरूबाट यसको दिशा सोझ्याउने हो। समाजवाद सिंहदरबारबाट कोसेलीका रूपमा गाउँ गाउँमा पुग्दैन, बरु राष्ट्रिय नीति र कार्यक्रमका आधारमा गाउँ गाउँबाट निर्माण गर्दै ल्याउने विषय हो। 26 वैशाख 80 कान्तिपुर दैनिकमा सोमत घिमिरेले लेख्नु भएको थियो। र यसरी मैले यो के विषय राख्न खोजेको हो भने हामी कस्तो प्रकारको उत्पादन प्रणालीमा जाँदैछौँ। हामीसँग वैदेशिक रोजगार विभागहरू छन्, तर स्वदेशमै स्वरोजगार विभागहरू छैनन्। मान्य अर्थमन्त्रीज्यूलाई म सम्मान्य सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। हामी नयाँ ढङ्गले हाम्रो रोजगारका क्षेत्रहरूलाई वैज्ञानिकरण गरेर, प्राथमिकीकरण गरेर किन यो दिशातिरबाट सोच्दैनौँ? त्यसैले सिङ्गापुरमा ली क्वानले चाहिँ एउटा नारा नै दिएर from the third world to the first world भनेर एउटा नारा नै दिएर गोल एचिभ गर्नुभएको रहेछ। विकिपिडियामा गएर हामीले हेऱ्यौँ भने यसको विस्तृत अध्ययन गर्न पाउँछौँ। त्यसैले हामी पनि कमसेकम अमेरिका अहिले कोभिडको चाहिँ सङ्क्रमण पछाडि खुल्ला अर्थतन्त्रको पक्षधर भएको चाहिँ अमेरिका समेत 6 खर्बको लगानी गरेर आफै उत्पादन गर्ने दिशातिर गएको छ। त्यसैले हाम्रा सन्दर्भमा मिश्रित प्रकारको आर्थिक प्रणालीका बारेमा एउटा समझदारी विकास गर्ने, या हामी कोही पक्ष प्रतिपक्ष छैनौँ। सडकबाट हेर्दा हामी पक्ष र प्रतिपक्ष छौँ, जनताका आँखाबाट हेर्दा हामी सबै सत्ता पक्ष हौँ।
मान्यज्यू, समय सकेको जानकारी गराउन चाहन्छु।
त्यसैले यही स्पिरिटमा मान्य अर्थमन्त्रीज्यूले बजेट र कार्यक्रम ल्याउनुहुनेछ भन्ने शुभकामनाका साथ आफ्नो भन्नुलाई अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।